अब मैले डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, जस्तै sinusoidal wave, square wave, triangular wave, होइन, हाफ वेभ रेक्टिफाइड वेभ छ, होइन। यसमा चाहिँ फुल वेभको चाहिँ हाम्रो साइनोसोइडल वेभको जुन छ त्यही नै हुन्छ, होइन। फुल वेभमा आयो भने साइनोसोइडल वेभ जुन छ नि त्यो, यो एएम भनेको भोल्टेज पनि हुनसक्छ, करेन्ट पनि हुनसक्छ। त्यो भएर एको टर्ममा राखिदिरहेको छु मैले यसमा। यो एको ठाउँमा भी लेख्यो भने भोल्टेज हुन्छ, आई लेख्यो भने करेन्ट हुन्छ है। त्यो भनेको म्याक्सिमम् भ्यालु भनेको एएम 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 लेखेको छु मैले। साइनोसोइडल वेभ छ भने एभरेज भ्यालु के हुन्छ? साइनोसोइडलको एभरेज भ्यालु भनेको 2 भिएम बाई पाई अथवा I'm by पाई थियो। मैले त्यो भएर एएम लेखिदिएको हो कि यसमा जेनरलाइज गरेर मात्रै। भनेपछि एभरेज भ्यालु यसरी आयो, आरएमएस भ्यालु आयो, फर्म फ्याक्टर र क्रेस्ट फ्याक्टर अथवा पिक फ्याक्टर। अब सोध्यो भने हामीलाई यही वेभ फर्म बाहेक अरूको सोध्दैन। जस्तै हाफ वेभ रेक्टिफाइड भनेछ, त्यसमा फुल वेभ भनेर सोध्यो भने पनि, फुल वेभ रेक्टिफाइड वेभ भन्यो भने साइनोसोइडलको जे छ यो एभरेज आरएमएस त्यही नै हुन्छ। एभरेज आरएमएस त्यही भइसकेपछि त फर्म फ्याक्टर र क्रेस्ट फ्याक्टर पनि त्यही नै आइहाल्ने भयो है। यो चाहिँ मैले समराइज मात्रै गरिदिएको यसरी। हामीले यो स्लाइड मात्रै हेरे पनि पुग्छ।